आएँ त म त।
ए ल त नि हिँड जाऊ।
म काम छ।
ल आइज केटा। ए यो के अरे मेरो रुम,
ओहो कति राम्रो त त।
पैसा नै राम्रै तिर्न पर्छ नि। ल ल बस। हत्तेरिका लाटा, भैँमा बस भनेको माथि बस भनेको तँलाई मैले।
उफ, कति गरी भएका हुन्।
ए गर्मीमा पङ्खा लगा नि त।
ओहो पङ्खा नि,
ओए के गरेको तैँले?
पङ्खा घुमाएको देखेन
त त्यसरी यो पङ्खा चलाउने?
कसरी हो त?
यता हेर कसरी यो पङ्खा चलाउने। टक्क यहाँ स्विच हुन्छ, टक्क यसरी अन गरेपछि पङ्खा घुम्छ।
मजाले पो घुमाउ त। मलाई के थाहा त, हाम्रो गाउँमा पङ्खा नि हुन्न बत्ती नि हुन्न, हामी त सालको पातले हम्किन्छौँ।
तेरो गाउँमा बत्ती नहुने र हाम्रो सहरमा बत्ती हुने एउटै हो, 24 घन्टामा 25 घन्टा लोड सेडिङ हुन्छ। अनि खाना बनाउँ त?
भोक पर्दैन है। गाडीबाट झरेपछि मैले त्यहाँ बजारमा खाएको थिएँ एउटा लामो लामो तान्द्रो, त्यो चाइमिन भन्ने के भन्थ्यो साउजीले,
चाउमिन होइन होला, चाउमिन होला।
हो त्यो के के त्यही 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 भन्थ्यो त।
ए ल त्यसो भए अब सुत्दैन होला नि।
हुन्छ छुट्टौँ,
मलाई लास्ट थकेला दिनभरि काम गरेको यार। ल अब सुत्ने त होला नि।
हुन्छ अन्त छुट्टौँ।
तेरो मालतीको खबर के छ त नि?
त्यसो कुरा गर्दै नगर त, त्यसलाई म देख्न रुचाउनु, धोका दिन् त मलाई।
किन? अनि के गरिस् त तैँले?
के गर्ने हो, टेन्सन लाग्यो त्यसपछि मलाई। अनि त्यसपछि पसलमा गएँ, लामो डोरी किनेँ अनि घर ल्याएँ। अनि त्यसपछि घर पछाडिको एउटा रुख थियो, ठुलो आँपको रुख, मजासँग बाँधेँ।
अँ अँ अँ
त्यसपछि चखै चखै गर्दै पिङखेले म त।
सही हँसायो यार। ल ल अब बाँकी कुरा भोलि गरौँ ल, रात पनि छिपिसक्यो। ल म सुतेँ, बत्ती निभाएर सुतेँ। ओए के गरेको तैँले?
बत्ती निवाला देखेनस्
तात रहेछस् नि मान्छे, त्यहाँबाट बत्ती निभाउने, ऊ त्यहाँ गएर स्विच अफ गर।
कहाँ?
ऊ त्यहाँ अहिले मैले पङ्खा कहाँ बालेको थिएँ? हो त्यहाँ गएर ऊ त्यो बालेको बन्द गर।
ए यसरी हो, बत्ती बोल्न
अँ हो त्यसरी हो। गाउँबाट त आएको अनि के जानेको हुन्छ यो गाउँबाट आएको त यस्तै हो कि। ए टेन्सन मात्रै। ल केटा अब म काममा जान्छु, तँलाई कहीँ घुम्न मन लाग्यो घुम, यो सहर हो, धेरै छ घुम्ने ठाउँ। फेरि यहाँ केही किन्न मन लाग्यो होला किन, फेरि गाउँको जस्तो होइन यहाँ महँगो भन्छन्, जे जति भन्छन् त्यसको ठ्याक्क आधी हालेर किन है। ल म गएँ।
ल झ्याउ पो लाग्यो मलाई त, म पनि घुम्न जानुपर्छ क्या हो। चप्पल नि थोत्रो भएको छ, अरू किन्न पर्ने भयो। ए बाबु साउजीलाई बोलाउ त।
के चाहियो? म यो सब्जी।
तपाईँ नै हो साउजी?
म यो।
चप्पल छ?
अँ छ। यही हो।
ल कति हो त साउजी?
200।
सेबेल त भन्थ्यो यो सहरमा डबल डबल भन्छन् भनेर। 200को हाफ 100। 100 दिन्न सब्जी?
कहाँ आउने सयमा? हामीलाई घाटा लगाइहाल्छ नि, बरु 150मा लैजानुहोस्।
150को आधा 75। ल त्यसो 75 दिन्छु म।
लौनु नि त, 100 रुपियाँमा लैजानु।
100 100 भनेपछि 100को आधा 50। त्यसो म अब 50 दिन्छु।
या कति चाटेको, बरु फ्रीमा लैजानु।
फ्रीको आधा कति? जुक्ति। त्यसो दुइटा फ्रीमा दिने भए मात्र लान्छु।
अँ।
यो सहरमा आएको 5 वर्ष भइसक्यो, अझसम्म जागिर पाइएको छैन। आज त पाइन्छ कि?
राम दाइ, एक कप चिया ल्याइदिनु त। नेक्स्ट।
Morning sir.
Morning, sit down. भाइको नाम के हो?
MP sir.
MP भनेको के हो?
Mukunda Paudel sir.
अनि भाइको बुवाको नाम चाहिँ के पर्यो?
MP sir.
फेरि एमपी भनेको चाहिँ के हो?
Mani Mukunda Paudel sir.
अनि घर चाहिँ?
MP sir.
O, MP means Malpur.
No no sir, it's means Mukundapur.
अनि भाइको academic qualification?
MP sir.
बाबा, यो एमपी भनेको चाहिँ फेरि के हो?
Matric pass sir.
अनि भाइलाई यो जब चाहिँ किन चाहिएको?
MP sir.
ए भगवान्, यो एमपी भनेको फेरि के हो?
Money problem sir.
तिमी त भाइ एमपी नै रहेछौ नि,
MP भनेको चाहिँ के सर?
महापागल। ल भाइ, thank you.
MP sir.
ए बाबा, यो भाइ त मेरो एमपी भन्दा दिमाग खाइसक्यो। तिमी यहाँबाट गइहाल, तिमी जान्छौ कि म उठाउँ?
जाने रे सर। साथीको सर्ट हो सर, साथीको सर्ट हो, साथीको सर्ट हो सर, साथीको सर्ट हो।
तिमी गइहाल भाइ।
ओ सुभाषे, कहाँ घुमिस् त नि?
ए दोकानमा चप्पल किन्न गएको, ल्याङ ल्याङ गरेर पसलले ल्यायो।
ओइ आएको छैन तेरो?
यो आँखा नभए गोलभेडा हो। मिल्यो, तैँले बोलेको बोलेको मिल्न पर्छ।
बढी बोल्छस् त।
या पक, अब मेरो पालो।
रगत पो निस्क्यो, ठिकै छ नि त।
मेरो त यो अघि निस्क्यो नि।
ओ निस्क्यो, फेरि निकाल्छु।
उफ, म त थाकेर भोक लाग्यो साह्रै।
म पनि थाकेँ नि त यार, भोलि लडौँला।
त्यसो भए भोलि तैँले तेरो केटाहरू लिएर आइज, म मेरो केटाहरू लिएर आउँछु।
ल त नि।
सालाले फोन हाल्यो फेरि। हेलो, अँ भन, को बोलेको? ए साला त पाजी पो रहेछ। अँ भन, किन फोन गरिस्? के अरे कहाँ लफडा पऱ्यो? कसको? हेर भाइ, मलाई कतिजना छन् यतिजना छन् मतलब छैन, कहाँ आउनु पऱ्यो भन्, कतिजना छन् ल भन्। सातजना? सातजना त गाह्रै पो हुन्छ बाबु मलाई त। बरु भन्न कहाँ छन्, म यताबाट भाग्छु। है कस्तो कस्तोले फोन गर्छन्, आफू त महादेव उता न पर कतै त्यहाँ पर। हँ बरु त त्यहाँ पो रहेछ। आयुष्मान भयो होला भाइ।
दाइ के छ खबर?
ठिक छ भाइ। अनि भाइको हो त नि?
यो मेरो साथी हो, पहाडबाट आएको दाइ, यसको नाम सुभाषे हो।
के छ भाइ, आरामै छ?
एकदम ठिक छ।
ल बस नि त, बस यता बस, तिमी यता बस, यस्तै छ सिट अब।
ठाउँ चाहिँ सही हो के दाइ?
अँ भाइ, अनि के छ त?
ओहो दाइको हात त साह्रै गरम रहेछ, 3 किलोकै छ क्या, सन्नी देओलको त 2.5 किलो कति मिलाइदिनु न दाइ, म खस्नुलाई।
ए गरमको भयो? अनि चार चारवटा अन्डा खाएर बनाएको हात त अनि ठुलो भइहाल्छ नि।
के छेपारेको?
बढी बोल्छस् दाइसँग? साला बढी पो बोल्दो रहेछ, एक झ्यापो दिन्छ।
छोड्दैन दाइ, छोड्दैन, एकचोटि माफ गर्नु, यस्तो अलि यसको बानी यस्तै छ कि। ओ चुप लाएर बस क्या दाइ।
बस बस यता बस। अनि भाइ भन, के कामले आयो?
दाइ सुन्नु न, एउटा केटो साह्रै हिरो बन्यो कि हिजो बाटो हिँडिरहेको थिएँ, माथि न्यु खोज्छ के अरे मान भएको जा त नि तेरो केटा लिएर आइज भन्थ्यो, मैले त लिन आएको दाइ, तपाईँ नै अब हेर्नु मेरो परेको र तेरो पछार्दै पछार्न परेको दाइ।
अँ पछार्दै पछारेर हुन्थ्यो भाइ, तर के गर्नु उचाल्नै सक्दिनँ।
दाइ त्यत्रो चार चारवटा अन्डा खाएको सर, शक्ति कहाँ गयो त तपाईँको?
खाइन्थ्यो नि बाबु पहिला पहिला अन्डा, पहिला पहिला पैसा हुन्थ्यो अन्डा खाइन्थ्यो। अहिले त पैसा छैन, पुलिसको डन्डा खाइन्छ। यहाँ हिजो हानेको अलि उता दुख्छ अलि।
अन्त झन् त्यसलाई पिट्ने भनेर तपाईँलाई बोलाउन आउँछ, तपाईँ यस्तो डन मान्छे भनेर अब के गर्नु त मैले?
बोलाउनु त आइस भाइ, अब पहिला पहिला पो ग्याङ हुन्थ्यो, राइट ह्यान्ड हुन्थ्यो, लेफ्ट ह्यान्ड हुन्थ्यो, पिट्दै हिँड्थ्यो। अहिले त राइट ह्यान्ड भनेको नि यही हो, लेफ्ट ह्यान्ड भनेको नि यही हो।
अनि कहाँ गयो त तपाईँको केटाहरू पहिलाका?
गयो नि केटाहरू विदेश गए, कोही जापान गए, कोही कोरिया गए, कोही अस्ट्रेलिया गए, कोही अमेरिका गए। अब आफू त के गर्नु, पुलिसको मोस्ट वान्टेडमा परेर बस्न पनि यस्तो ठाउँमा बस्यो, ऊ भैँसी बालेर बस्यो म त, अब के गर्ने। ल भाइ हेर, मेरो आश नगर, मैले तिमीहरू केही हेल्प गर्न सक्दिनँ। अब यस्तै छ हेर, यो भैँसी पनि कहाँ गयो? हट!
खाइ हिँड जाउँ अब।
ओ भाइ यहीँ जा।
हजुर दाइ।
दादाले नमस्ते नगरिकन हिँड्छस्?
को दादा?
ल्याङ्ने दादाले को दादा भन्छस्?
ओहो ल्याङ्ना दादा, के छ खबर?
ठिक छ, ल ल बसोस् मेरो दरबारमा। अनि किन आइस् त?
कुरा के भने नि दाइ, एउटाले ल्याङ ल्याङ गरिरहेको थियो होइन, अनि ड्याक्क तपाईँलाई सम्झ्यो कि, त्यही भएर।
अनि के गर्नु पर्छ मैले?
त्यसलाई एक फाँक दिनु पऱ्यो कि।
एक फाँक मात्र होइन बाबु, पहिला पहिला त मान्छेको टाउकामा हानेर 3 मुठी रगत निकालिदिन्थेँ, तर आजभोलि सब काम छोडेर टोटल्ली ब्यालेन्स आइसक्यो, टोटल्ली।
नाइ दादा त्यस्तो नभन्नु नि, तपाईँको कस्तो आश लिएर आएको थिएँ म।
आजभोलि गुन्डागर्दी गरेर केही फाइदा देखेन बाबु।
हजुर।
अस्ति एउटाको पर्स चोरेको जम्मा 10 रुपियाँ रहेछ, उल्टो माया लाएर 20 रुपियाँ थपेर दिएँ।
अब मैले के हान्ने त दाइ?
तिमीले जेसुकै गर भाइ, भोलि तिमी त पुरा हानिदिने हो।
के हान्ने?
जाने हो विदेशतिर, म त प्याकिङ गर्छु हिँडेँ।
ओए त्यो त अस्तिको केटा होइन, डन ल्याउँछु भनेको त ल्याएन त।
त्यो होइन, अस्ति हामी झगडा गरेको।
अँ हो नि त, खै त डन ल्याउँछु भन्दा त ल्याएन त केटो।
एक्लै आएको त अन्त।
जाऊँ त यहाँ।
खै त तेरो डन, तैँले डन ल्याउँछु भन्दैछ।
ए यार डन त भैँसी चराउनु गयो यार, अनि तेरो डन खै त तैँले ल्याउँछु भन्थिस् त।
ए मेरो डन त विदेश गइदियो यार।
हो र?
अब हेर केटा हो, अब जतिसुकै जे भए पनि आफ्नै ठाउँमा आफ्नै केटाहरू मिलेर बस्नुपर्छ, झगडा के फाइदा छ?
त्यही त।
छैन नि। अब हामी मिल्नुपर्छ, देशमा नेपालमा केही गर्नुपर्छ। हाम्रो देश धेरै पछाडि परिसकेको छ, त्यसैले अब झगडा नै होइन केटा हो। ल ल ल है भाइ, ल झगडा नि ल।
हात मिलाऊँ। ल ल ल ल ल ल ल।
भाइ चाहिँ यो जब के कारण
जाने र सर?
तिमी गइहाल गइहाल।
एक्सन।
तपाईँ यो साउजी?
म हो।
त्यसो चप्पल देखाउनु न त।
Focus and action.
हजुर दाइ।
एक्सन।
बोल्न एक्सन भन्नु।
एक्सन।
त्यसो सर।
एक्सन।
त्यसो भए 75 दिन्छु।
एक्सन।
हाँसेको होइन।
एक्सन।
या
एक्सन।
त्यसमा तैँले तेरो केटाहरू लिएर आइज, म मेरो केटाहरू लिएर आउँछु। तर
भोलि भन न।
एक्सन।
या
के भयो?
चिकित्सा गरिदिइहाल्छ अहिले। ल ल, मैले के भने त्यो त भन पहिला।
म त थाहा है त साथी। साथी रे। दादा नमस्कार भन्।
के छ, आरामै छौ? ल। एक्सन।
अनि किन आइस् त?
सुहास एक्सन।
बढी बोल्छस् त।
भिडियो हाम्रो यस सिफेली प्रसङ्ग कमेडी भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै सब्सक्राइब गर्न नबिर्सनु होला हाम्रो च्यानललाई।
Thanks for watching our video. हामीलाई आशा छ कि तपाईँहरूले हाम्रो भिडियो मन पराउनु भयो होला। त्यसै कारण हामीलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।